Head loss due to sudden expansion भन्ने छ है। Head loss due to expansion या कहिलेकाहीँ एक्जाममा के पनि भनेर सोध्छ भने derive expression for head loss due to expansion भनेर सोध्छ है। एक्सपान्सन र कन्ट्र्याक्सन भनेर दुईवटा हुन्छ है। एउटा एक्सपान्सन भनेको के भयो भन्दा सडन स्मलबाट बिगमा जाने चाहिँ एक्सपान्सन भयो हो। यसरी गरेर सानोबाट ठुलोमा जाने भनेको चाहिँ एक्सपान्सन भयो। कन्ट्र्याक्सन भनेको चाहिँ के हुने भयो? ठुलोबाट सानोमा जाने केस चाहिँ कन्ट्र्याक्सन भयो है।
सानो।
हामी यो दुइटैको लागि चाहिँ एक्सप्रेसनहरू डेराइभ गर्छौँ। सुरुको केसमा हामी हेड लस ड्यु टु एक्सपान्सनको हेर्दाखेरि head loss due to expansion भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यहाँ चाहिँ एउटा सर्टेन पाइप छ है, सर्टेन पाइप छ। यो पाइपको चाहिँ सुरुको डायमिटर चाहिँ सानो छ, त्यसपछि जब यो ठुलो यो अलिकति लेन्थमा गयो त्यसपछि यसको डायमिटर ठुलो भयो है। यो भनेको हेड लस यो भयो। जब यो डायमिटर चेन्ज हुन्छ, डायमिटर चेन्ज भएपछि यसमा सर्टेन लसेस हुन्छ। त्यो लस चाहिँ कति हुन्छ, के हुन्छ भनेर चाहिँ हामीले एउटा इक्वेसन डेराइभ गर्छौँ, जुन इक्वेसन भनेको चाहिँ head loss due to sudden expansion भन्ने भयो है त। अब यो केसमा हेर्दाखेरि हाम्रो एउटा पाइप छ जुनको सेक्सन चाहिँ 1 1 छ है। त्यसपछिको अर्को यो चाहिँ पोइन्टबाट चाहिँ सडन एक्सपान्सन भएर यो चाहिँ केमा गयो भन्दा 2 2 वाला चाहिँ सेक्सनमा गयो। यो 1 1 सेक्सनमा चाहिँ यसको भेलोसिटी भी वान छ, त्यसपछि एरिया ए वान छ, यो पी वान छ, त्यसपछि डायमिटर डी वान छ। त्यस्तै गरेर यो सेकेन्ड पोइन्टमा पनि के छ भन्दा पी टू छ, डी टू छ, ए टू छ, भी टू छ। अब तल यो पाइप होरिजेन्टल छ, पाइप होरिजेन्टल भइसकेपछि के भयो, डेटमबाट माथिसम्म आउँदाखेरि होरिजेन्टलको केसमा के हुन्छ?
इक्वल हुन्छ, Z1 is equal Z2 हुन्छ।
हो, Z1 is equal to Z2 equal हुन्छ। के हो जेड वान र जेड टू भने यसले के डिटरमाइन गर्छ, कुन इनर्जीको हेड भन्छ यसले जेड वान जेड टूले?
पोटेन्सियल।
हो, पोटेन्सियल इनर्जी है।
किनेटिक एनर्जी।
पोटेन्सियल इनर्जी चाहिँ इक्वल हुन्छ, किन भन्दा Z1 is equal to Z2 हुन्छ, जुन यो पाइप होरिजेन्टलको केसमा छ, त्यो भएर Z1 is equal to Z2।
हो।
अनि यो पाइप चाहिँ के अरे यो सानो पाइपबाट चाहिँ पानी बगिरहँदाखेरि जब यो च्यानलबाट चाहिँ यो उसमा ठुलोमा जान्छ के हुन्छ भन्दा एकैचोटि यो भरि आएको पानी चाहिँ सानो सानो पाइपमा चाहिँ भरि आएको पानी ठुलो पाइपमा छिर्दाखेरि के हुन्छ, एकैचोटि फ्लो हुन्छ?
प्रेसर कम हुन्छ।
हुँदैन है। यहाँनिर के हुन्छ भन्दा यो यहाँबाट गएर यसरी एउटा यहाँ
स्क्याटर हुन्छ यहाँ।
खाली स्पेस बनाउँछ, यहाँ पनि खाली स्पेस बनाउँछ हो। यो जुन स्पेस बनाउँछ यहाँनिर चाहिँ यो पानीको चाहिँ के हुन्छ भन्दा यिनीहरू एउटा टर्बुलेन्ट इडी भन्ने बनाउँछ क्या। के बनाउँछ अरे? टर्बुलेन्ट इडी। जब यो पानी यहाँबाट यसरी बगिरहेको हुन्छ, यसरी बगिरहेको बेलामा स्मल डायमिटरबाट बिग डायमिटरमा चाहिँ छिर्दाखेरि के हुन्छ भन्दा फ्लो एकैचोटि चाहिँ पुरै भरिँदैन होइन। फ्लो नभरिसकेपछि के हुन्छ भन्दा सर्टेन पानीहरू चाहिँ यसमा यहाँबाट यसरी जाँदाखेरि यहाँनिर चाहिँ एउटा इम्टी स्पेस जस्तो बनाउँछ। जुन इम्टी स्पेसमा चाहिँ के हुन्छ भन्दा यो फोर्स चाहिँ यो जुन एफ वान डिरेक्सनमा जुन लागेको छ फोर्स, यो पी वान डिरेक्सनमा यही डिरेक्सनमा चाहिँ एउटा फोर्सहरू बन्छ, यस्तो घुमेको एउटा फोर्सहरू बन्छ। त्यो फोर्स या त्यो बनेको स्पेसलाई चाहिँ हामीले के भन्छौँ भन्दा टर्बुलेन्ट इडिज भन्छौँ। टर्बुलेन्ट इडिजमा चाहिँ के हुन्छ भन्दा पी वानले डिनोट गरिन्छ है त। अब यसको एरिया ए वान छ, यसको एरिया के छ? ए टू छ। यो फोर्स यो डिरेक्सनमा गएको छ, यतातिरको फोर्स के छ? यसको अपोजिङ डिरेक्सनमा छ है। त्यसपछि यो टर्बुलेन्ट इडीको चाहिँ डिरेक्सन कुन भयो भन्दा जुन यो सुरुको स्मल पाइपबाट जाँदाखेरि जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा चाहिँ गएर यसको पनि फोर्सको डिरेक्सन चाहिँ त्यही हुन्छ है। अहिले पछि हामीले चाहिँ फोर्सको चाहिँ इक्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले यसलाई प्लस लिन्छौँ, टर्बुलेन्ट इडिजकोलाई प्लस लिन्छौँ र यसलाई चाहिँ माइनस लिन्छौँ है। त्यसपछि अब यहाँनिर यो जुन स्पेस हुन्छ यो स्पेस भनेको के हुने भयो भन्दा यो पोर्सनको मात्रै स्पेस चाहिँ केले डिनोट गर्छ एरिया भन्दा यो पोर्सनको एरिया र यो पोर्सनको एरिया चाहिँ घटाएर यहाँ जति बाँकी रहन्छ नि त्यो स्पेस भनेको चाहिँ यो स्पेस हो। त्यही भएर यो टर्बुलेन्ट इडिजको चाहिँ एरिया निकाल्दाखेरि हामीले एरिया is equal to ठुलो पाइपको एरिया ए टू होइन माइनस सानो पाइपको चाहिँ एरिया ए वान गरिसकेपछि यसको यतिवाला जुन छ यसको चाहिँ हामीले के पाउँछौँ भन्दा एरिया पाउँछौँ है।
एरिया।
यतिवाला जुन छ यो देखिएछ होला है, यतिवालाको चाहिँ हामीले एरिया पाउँछौँ है। एरिया पाइसकेपछि अब बाँकी रहेको कुरा भनेको के भयो भन्दा यसमा तिनवटा फोर्स लाग्ने भयो। तिनवटा फोर्स भनेको के भयो? एउटा सेक्सन 1 1मा लाग्ने फोर्स भयो, अर्को सेक्सन 2 2मा लाग्ने फोर्स भयो र अर्को भनेको के फोर्स भन्दा टर्बुलेन्ट इडिजको कारणले गर्दाखेरि जुन फोर्स आउँछ त्यहाँ, त्यो फोर्स पनि त्यहाँ लाग्ने भयो है। त्यो फोर्स पनि त्यहाँ लागिसकेपछि अरू बाँकी रहेको हाम्रो सबै कन्डिसन सेम नै हो। के गर्छौँ भन्दा हामीले सेक्सन 1 1मा या यो पाइपको लागि बर्नौलिज इक्वेसन लगाउँछौँ, त्यसपछि सेक्सन 2 2कोमा पनि हामीले बर्नौलिज इक्वेसन लगाउँछौँ। यो पाइपबाट, यो स्मल पाइपबाट यो पाइपमा जाँदाखेरि हेड लस जुन हुन्छ त्यो हेड लस चाहिँ हामीले चाहिँ के गरेर केले डिनोट गर्छौँ भन्दा एचईले भनेर डिनोट गराउँछौँ है त। HE भने के हो? Head loss due to expansion of pipe. के हो रे? Head loss due to sudden expansion of the पाइपको जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा HE भनेर डिनोट गर्छौँ। अब बर्नौलिज इक्वेसन चाहिँ सेक्सन 1 र 2मा चाहिँ लगाउँदाखेरि के हुने भयो भन्दा केही आइडिया? P1 upon rho g हो प्लस अनि V1 square upon 2g plus Z1 is equal to के हुन्छ?
प्लस 2g plus Z1 P2 upon rho g plus V2 square upon 2g
P2 upon rho g plus V2 square
V2 upon 2g
2g अनि plus Z2 अनि
plus plus Z2 plus HE.
हो प्लस HE। HE के को? किन HE भयो?
A head loss due to expansion.
HE भनेको head loss due to sudden एक्सपान्सनको जुन छ त्यसलाई पनि हामीले त्यहाँ राखिसक्यौँ है त। यो गरिसकेपछि अब हामीले चाहिँ यसमा टोटल लाग्ने रिजल्टेन्ट फोर्स जति हुन्छ नि, यो एउटा फोर्स, दुईटा फोर्स र तिनवटा फोर्सको रिजल्टेन्ट फोर्सको चाहिँ सम चाहिँ के हुन्छ, केसँग इक्वल हुन्छ भन्दा resultant force is equal to केसँग equal हुन्छ भन्दा चेन्ज इन मोमेन्टम, यो पाइपमा चाहिँ जुन आउँछ change in momentum per second भनेर चाहिँ जुन आउँछ त्यसको चाहिँ अब चेन्ज इन मोमेन्टम हामीले कसरी निकाल्छौँ? केही फर्मुला थाहा छ मोमेन्टमको फर्मुला? मोमेन्टम भनेको मास इन्टु velocity है,
Force into perpendicular distance. A yeah, mass into velocity.
M into भी। एम भनेको के हो? एम भनेको
मास।
Rho g, rho g.
Density into volume हुन्छ, density into volume into velocity हुन्छ
मास भनेको भोल्युम असर हुन्छ।
हो।
मास बाई भोल्युम भनेको डेन्सिटी भयो। Volume, mass is equal to volume into density हुन्छ।
है।
सर।
ल
रो भी स्क्वायर भयो।
यो भएपछि के भयो भन्दा rho into
V square.
Rho into V square भयो है। ल
सर, त यो त भोल्युम छ, यो भेलोसिटी छ नि, कसरी हुन्छ?
ल अब यसलाई हेरौँ है त। के भन्दै थियौ?
एउटा भोल्युम छ नि, मासको एउटा भोल्युम भयो, एउटा भेलोसिटी छ।
भोल्युम Rho small v into capital V गर्न पर्यो त्यो। स्मल भीलाई चाहिँ भोल्युमले जनाउने, ठुलो भीलाई भेलोसिटीले जनाउने।
ए तिमीहरूले केमा भनेको रे? यो उसमा भनेको होइन, यसमा भनेको होइन?
एम इन्टु भी हो नि सर। मास र भोल्युम भयो, भोल्युम र भेलोसिटी त गुणन हुँदाखेरि भी स्क्वायर त्यसरी नि हुन्छ कि कसो हो? एउटै क्वान्टिटी भयो भने भी स्क्वायर हुन्छ होला नि।
ल ठिक छ है त, एकै सेकेन्ड है, एकै सेकेन्ड है,
एउटा मिटर क्युब भयो, एउटा मिटर प्रति सेकेन्ड भयो।
एकै सेकेन्ड है त।
जे जे भने त्यहाँ सबै कुराहरू यहाँ लेखेको छ है। Consider the liquid flow flowing in a pipe suddenly enlarge in a pipe भनेको छ है। त्यसपछि सेक्सन 1 1 2 2 भनेको छ। यो इन्लार्जमेन्टले गर्दा D1 र D2 भनेको छ। त्यसपछि पाइपमा चाहिँ त्यो पुरै फ्लो गर्दैन भनेको छ। त्यसले गर्दाखेरि चाहिँ टर्बुलेन्ट इडिज फर्म गर्छ भनेको छ है। P1 V1 A1 D1 र P2 V2 A2 D2 भनेर चाहिँ यो pressure intensity, velocity, area, diameter यो सबै दिएको छ रेस्पेक्टिभली। त्यसपछि P1 भनेर के अघि मैले के भनेको थिएँ भन्दा pressure intensity of the liquid at the area A2 minus A1। A2 minus A1 भने कुनको भन्दा यसको चाहिँ है, यसको चाहिँ एरियामा टर्बुलेन्ट इडिजको है।
टर्बुलेन्ट इडिजको।
त्यसपछि अर्को के छ भन्दा अब अघि मैले के भनेको थिएँ भन्दा त्यो दुइटै साइडमा चाहिँ बर्नौलिज इक्वेसन चाहिँ लगाउँदाखेरि बर्नौलिज फर्मुला लगाउँदा के हुन्छ भन्दा P1 upon rho g plus V1 square upon 2g plus Z1 is equal to यो याची भनेको यो भयो। त्यसपछि Z1 र Z2 equal हुन्छ, त्यही कारणले गर्दाखेरि के भयो यो दुईटा काटियो। अब यो काटिसकेपछि याचीलाई मात्रै एउटा साइडमा राखेर is equal to P1 minus P2 upon rho g है, यो दुईटालाई गरेको P1 minus यो दुईटाबाट चाहिँ डेन्सिटी र यो ग्राभिटी कमन लिएर P1 minus P2 गर्यो। त्यसपछि V1 square upon 2g र यो दुईटालाई गरेर V1 square minus V2 square upon 2g भनेर यसलाई चाहिँ हामीले इक्वेसन 1 मान्यौँ है त। अनि त्यसपछि अब यो टोटल रिजल्टेन्ट फोर्सको चाहिँ अघि मैले भनिसकेको छु के छ, एउटा 1 1 सेक्सनको फोर्स, त्यसपछि 2 2 सेक्सनको फोर्स, त्यसपछि अर्को भनेको टर्बुलेन्ट इडिजको फोर्स। 1 1 सेक्सनको force
Minus plus
minus plus बुझेन भन्ने कुरो हो, यस्तो भयो।
minus plus.
यसमा हेरौँ है त, यो जुन छ नि यो डिरेक्सनमा छ हो, फ्लोको डिरेक्सन यो छ। मैले तिमीहरूलाई सुरुदेखि नै के भनेको छु भन्दा यो डिरेक्सनमा फोर्स गएको छ भने प्लस लिगौँ है, यदि तलबाट माथि गएको छ भने माथिबाट तल गएको छ भने नेगेटिभ लिगौँ। त्यसपछि यो साइडबाट यता गएको छ भने फोर्सलाई हामी पोजिटिभ लिगौँ, यो साइडबाट यता गएको छ भने फोर्सलाई हामी नेगेटिभ लिगौँ भनेको
त्यो त सर इन्क्लाइन्ड हुँदाखेरि त्यो युज गर्ने होइन, यो त होरिजेन्टल छ नि, होरिजेन्टलमा फरक पर्दैन।
छु। यस्तो भयो क्या, तिमीहरूले यो फोर्सलाई चाहिँ केही गर्नु पर्दैन। जस्तो तिमीहरूले स्कुलमा पढ्दाखेरि ग्राफ भर्थ्यौ नि, ग्राफ चार्ट के गर्थ्यौ, Y Y dash X X dash भनेर जुन गर्थ्यौ नि, Y Y dash X X dash भनेर जुन पाराले गर्थ्यौ नि, हो यो वाइ र एक्सको डिरेक्सनमा गएको फोर्स छ भने त्यसलाई प्लस लिग, एक्स ड्यास र वाइ ड्यासतिर गएको छ भने त्यसलाई माइनस लिग क्या।
प्लस माइनस।
नभए एउटै डिरेक्सनमा गएको फोर्सलाई चाहिँ एउटा साइन लिग, अनि त्यो गर्दाखेरि सजिलो हुन्छ क्या। अब यो डिरेक्सनमा के छ, यो सुरुको प्रेसर फोर्स यो डिरेक्सनमा छ, त्यसपछि सेक्सन 2 को प्रेसर फोर्स यो डिरेक्सनमा छ र इडिजको फोर्स पनि यो डिरेक्सनमा छ भने एउटै डिरेक्सनको फोर्स कुन कुन छ, यो दुईटा छ हो, हो कि नै? P1 को र इडिजको फोर्स एउटा डिरेक्सनमा छ, यसको अपोजिट डिरेक्सनको फोर्स भनेको चाहिँ के छ भन्दा P2 वाला फोर्स छ।
सर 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 एकचोटि अरू सर ध्यान उता थियो क्या।
ए ल कस्तो भने यो उसमा हेर्दाखेरि जुन यो एक के अरे सेक्सन 1 1 को फोर्स चाहिँ कुन डिरेक्सनमा छ, यो डिरेक्सनमा छ। मैले यहाँ बनाएको उयो है डिरेक्सन यो डिरेक्सनमा छ।
पोजिटिभ भयो, पोजिटिभ भयो।
इडिजको पनि कुनमा जान्छ, यो डिरेक्सनमै जान्छ। किन भन्दा यो 1 1 को फोर्स जुन डिरेक्सनमा लाग्छ इडिजवालाले पनि यस्तो घुमेर त्यही डिरेक्सनमा लाग्छ है। त्यही कारणले गर्दाखेरि यो पनि भयो।
ए
त्यसपछिको अर्को के भयो भन्दा यो सेक्सन 2 2 मा जुन लाग्ने फोर्स छ,
त अभियसली माइनस भइहाल्यो।
सेक्सन 2 2 मा लाग्ने फोर्स माइनस भयो। त्यही भएर हामीले यो र यसलाई चाहिँ एउटै डिरेक्सनमा लागेको फोर्स छ, त्यही भएर यसलाई प्लस गर्छौँ। यो चाहिँ अपोजिट डिरेक्सनमा छ, त्यही भएर यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा माइनस गर्छौँ है त। ठिक छ यहाँसम्म?
Okay sir.
ल ओके। त्यही गरेर के भयो भन्दा यो F is equal to P1 A1 minus P2 A2 plus P dash अनि यो A2 minus A1 भन्ने यो बुझिन्छ।
अँ सर बुझिन्छ, टर्बुलेन्ट इडिजको त्यो एरिया भयो।
टर्बुलेन्ट इडिजको एरिया A2 minus A1 है। त्यसपछि P dash भनेको त त्यो प्रेसर फोर्स भयो। फोर्स is equal to के भयो, P by area load upon के अरे यो प्रेसर इन्टु एरिया भयो। प्रेसर भनेको force upon area, force is equal to pressure into area भयो। अनि यहाँ के भनेको छ भने एक्सपेरिमेन्टिकल्ली चाहिँ के प्रुभ भएको छ भन्दा यो P1 मा लाग्ने जुन फोर्स छ यो चाहिँ के अरे P ड्यासमा लाग्ने जुन इडिजमा लाग्ने जुन फोर्स छ त्यो P1मा त्यही इक्वलको फोर्सको चाहिँ फोर्सले चाहिँ यहाँ काम गरेको हुन्छ भनेर चाहिँ यो एक्सपेरिमेन्टल्ली चाहिँ प्रुभ गरेको छ है।
टर्बुलेन्ट के अरे, P1मा जुन फोर्स हुन्छ, त्यो फोर्स नि त्यसमा पनि हुन्छ, टर्बुलेन्ट इडिजमा नि।
हो, जस्तो भनेको यो जुन यहाँ टर्बुलेन्ट इडिजवाला जुन बनेको छ, टर्बुलेन्ट इडिज चाहिँ के को कारणले बन्या हो? यो सुरुको यो फोर्सले गर्दाखेरि हो नि होइन। वान वान सेक्सनको फोर्सले चाहिँ जति पानी बग्नुपर्ने थियो पानी यसमा सुरुमै बगेन। किन भन्दा सानो पाइपबाट ठुलो पाइपमा जाँदाखेरि सर्टेन टाइम लिएर चाहिँ यहाँ यो इडिज फर्म गर्छ। इडिज फर्म गरिसकेपछि पानी कलेक्ट भएर पानी चाहिँ बल्ल अनि यता जान्छ हो, एउटा फोर्स जेनेरेट गरेर अनि जान्छ। अब यहाँनिर चाहिँ जुन फोर्स यहाँनिर जेनेरेट गरेको छ यो फोर्स चाहिँ कुन फोर्सले गर्दा चाहिँ आएको हो भन्दा P1 को फोर्सले गर्दा चाहिँ आएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ P1मा जति फोर्स लाग्छ इडिजमा पनि सेम एमाउन्ट अफ फोर्स लाग्छ भनेर चाहिँ यो एक्सपेरिमेन्टल्ली प्रुभ भएको चाहिँ कुरा हो है। त्यही कारणले गर्दा P dash is equal to P1 because pressure force at eddies is equal to pressure force at section 1 है त। अब योलाई चाहिँ इक्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि के आयो भन्दा यो P1 A1 भयो माइनस P2 A2, यो P1 into A1 minus के अरे P1 into A2 minus P1 into A1 भयो। P1 into A1 यसलाई खोलेको क्या ब्राकेट। अब यो P1 A1 र P1 A1 काट्यो, त्यसपछि F is equal to के भयो भन्दा P1 into A2 minus P2 into A2, अनि यहाँबाट A2 A2 common लेखेपछि के भयो भन्दा P1 minus P2 गरेर चाहिँ यसलाई हामीले के मान्यौँ भन्दा इक्वेसन के मान्यौँ हामीले?
सेकेन्ड।
सेकेन्ड मान्यौँ। त्यसपछि अर्को के भनेको छ भने sum of resultant force is equal to change in momentum of liquid per second at that section चाहिँ इक्वल हुन्छ भनेको छौँ हो। अब change in momentum of liquid per सेकेन्डको चाहिँ हामीसँग चाहिँ फर्मुला के छ भन्दा डेन्स के अरे मास इन्टु भेलोसिटी छ है। यो मास पनि के को आधारमा भन्दा
सर, इक्वेसन सेकेन्ड पछि हामीले के निकाल्यौँ?
कुनबाट?
यो momentum of liquid per second.
per second. यस्तो भनेको यो जुन सेक्सन छ नि, यो सेक्सनको चाहिँ वान वानमा चाहिँ कति के अरे मोमेन्टम कतिले चेन्ज हुन्छ र टू टूमा चाहिँ कतिले मोमेन्टम चेन्ज हुन्छ र यो इडिजले चाहिँ के चेन्ज ल्याउँछ भनेर चाहिँ हामीले त्यो निकाल्नलाई खोजेको क्या, अरू केही पनि होइन, चेन्ज इन मोमेन्टम मात्रै निकाल्न खोजेको। अब चेन्ज इन मोमेन्टमको टर्मको फर्मुला हामीलाई के थाहा छ भने मास इन्टु भेलोसिटी भन्ने फर्मुला थाहा छ है। अब यसमा चाहिँ जुन लाग्ने मास छ यसलाई चाहिँ के भन्छ भन्दा मास फ्लो रेट भन्छ है। के भन्छ अरे?
Mass flow rate.
Mass flow rate भन्ने चाहिँ यो जुन मास भनेको छ यसलाई मास फ्लो रेट भन्छ। अब यसको मास फ्लो रेट निकाल्ने फर्मुला के हो भन्दा यो भनेको density into area into velocity है। यो फर्मुला मास फ्लो रेट निकाल्ने फर्मुला चाहिँ density into area into velocity. यो यसको बारेमा चाहिँ अझ डिटेल गर्न मन लाग्यो भने क्लास सकिसकेपछि एकचोटि सर र इन्टरनेट सर्फिङ गर्दा नि हुन्छ है। मास फ्लो रेट भने के हो र यो फर्मुला चाहिँ किन यो भयो भने यसको डेराइभ पनि छ है त। डेन्सिटी भनेको हाम्रो रो नै भयो, एरिया भनेको सेक्सन वानमा एरिया के हुन्छ? एरिया भनेको A1 हुन्छ हो।
ए हो।
त्यसपछि भेलोसिटी भनेको कति छ? भेलोसिटी भनेको V1 भयो इन्टु सेक्सन वानको भेलोसिटी भनेको पनि V1ले गर्दाखेरि rho into A1 into V1 square भनेर चाहिँ यसरी भयो है। मेन यो जुन मास छ, यो मास छ, हामीले अरू केसमा निकाल्दाखेरि मास मात्रै निकाल्थ्यौँ होइन।
होइन सर।
यसमा चाहिँ के छ? लिक्विड पर सेकेन्ड भनेर जुन यो फ्लो भनेको छ यो भनेको के भयो? मास फ्लो भयो है, मास फ्लो भयो। मास फ्लो रेट निकाल्ने फर्मुला भनेको density into area into velocity भन्ने छ। अब त्यस्तै गरेर सेक्सन टू टूमा पनि हामीले चाहिँ यो चेन्ज इन मोमेन्टम निकाल्न पऱ्यो भने के भयो? Mass flow rate into velocity भयो। यो गर्दाखेरि के भयो? Density into area into velocity into V2 गरेर यो density into A2 V2 square भयो। अब यो दुइटाको चाहिँ rate of change of momentum निकाल्न पऱ्यो भने के गर्छौँ भन्दा हामीले सेक्सन टूबाट सेक्सन वानलाई घटाउँछौँ हो। सेक्सन टूको रेट अफ चेन्ज अफ मोमेन्टमबाट सेक्सन वानको रेट अफ चेन्ज अफ मोमेन्टमलाई घटाउँछौँ। यसलाई घटाइसकेपछि जुन भ्यालु आउँछ, त्यो भनेको त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा त्यो बर्नौलिज इक्वेसनबाट हामीले जुन एउटा इक्वेसन वान भनेर निकालेको थियौँ, के अरे force, resultant force equation two, त्योबाट चाहिँ हामीले इक्वेट गर्छौँ है त। अब यसमा हेरौँ है त एकलट। Density into A2 into V2 square minus density into A1 into V1 square भनेर हामीलाई यो दुइटाको के भयो, दुइटाको rate of change of momentum per second हामीले निकाल्यौँ है।
Momentum.
यो निकालिसकेपछि हामीलाई कन्टिन्युटी इक्वेसनमा के थाहा छ?
A1 V1 is equal to A2 V2
A1 V1 is equal to A1 V1 is equal to A2 V2 भन्ने थाहा छ।
rate of
योबाट हामीले चाहिँ ए वानको भ्यालु निकाल्दाखेरि A2 into V2 upon A1 हुन्छ।
हुन्छ।
ए वानलाई यता ल्यायो है, हुन्छ। सिम्पल सल्भिङ मात्रै हो। त्यसपछि अब यो जुन ए वानको भ्यालु छ, यो ए वानको भ्यालु चाहिँ हामी इक्वेसन थ्रीमा राखौँ है त। इक्वेसन थ्री जुन हामीले यो इक्वेसन निकालेका छौँ, यो इक्वेसनमा चाहिँ ए वानको भ्यालु राख्यौँ भने के हुन्छ भन्दा rho into A2 into V2 square, यो सेम नै छ हो, सेम छ। त्यसपछि डेन्सिटी इन्टु ए वानको ठाउँमा हामीले के राख्यौँ भन्दा ए वान भनेको A2 into V2 upon V1 भनेर जुन छ यो फर्मुला, के अरे यो चाहिँ हामीले यहाँ राख्यौँ है त। ए वानको भ्यालु यहाँ राख्यौँ, इन्टु भी वान सेम नै छ हो। अब यसलाई चाहिँ सल्भ गरेर हेर्दाखेरि यो भी वानले यो भी वानलाई काट्यो है, एउटा मात्र भी वान बाँकी भयो। त्यसपछि के बाँकी रह्यो भन्दा यो डेन्सिटी अनि A2 V2 square minus यो डेन्सिटीको डेन्सिटी बाँकी भयो, ए टूको ए टू, भी टूको भी टू, त्यसपछि भी वान एउटा बाँकी रह्यो। यो यहाँसम्म बुझिन्छ है, यहाँसम्म डाउट छैन। त्यसो हो भने अब अघि नैदेखि हामीले के भनेका छौँ भन्दा sum of net resultant force is equal to केसँग भन्दा rate of change of momentum भनेको थियौँ हो। यसको अर्थ भनेको इक्वेसन फोर र त्यसपछि इक्वेसन टूलाई चाहिँ इक्वेट गर्न पाइयो, पाइयो है। रेट के अरे नेट फोर्स भनेको A2 into P1 minus P2 छ। त्यसपछि मोमेन्टम भनेको density A2 V2 square minus density A2 V2 V1 छ हो। अब यो दुइटाबाट ए टू कमन छ, ए टू कमन लिएर ए टूलाई काट्यो है, ए टू काट्यो। किन? दुइटै साइडमा यसमा पनि ए टू छ, यसमा पनि ए टू छ, यसमा पनि ए टू छ, यो काटियो। त्यसपछि बाँकी रहेको टर्महरू भनेको P1 minus P2 is equal to density V2 square minus V1 into V2 छ है। त्यसपछि P1 minus P2 यो डेन्सिटीलाई यतापट्टि लिएर आएको है, यतापट्टिकोलाई लिएर जाँदा डिभाइड हुन्छ होइन। अब हामीलाई चाहिँ काइनेटिक इनर्जी भनेको के फर्मुला थाहा छ भन्दा V square upon 2g भन्ने थाहा छ हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो दुइटै साइडमा, यसमा पनि यो डेन्सिटी छ, यो बोथ साइडमा चाहिँ हामीले के अरे जीजीले चाहिँ डिभाइड गर्न पाइन्छ। किन भन्दा यो जिजी काटिन्छ, कुरो एउटै नै हो है, हो नि है। डेन्सिटीले के अरे ग्राभिटीले हामीले डिभाइड गऱ्यौँ। अब ग्राभिटीले डिभाइड गरिसकेपछि P1 minus P2 upon रोजीको value हामीले के निकाल्यौँ भन्दा पी वान माइनस भी टूको value V2 square minus V2 into V1 upon g भनेर निकाल्यौँ हो। अब हामीले योभन्दा अगाडि नै त्यसको भ्यालु निकालिसकेका छौँ हो। P1 minus P2 upon रोजीको चाहिँ यहाँ यो छ हो। अब यो याचीको ठाउँमा चाहिँ हामीले यो भ्यालुलाई पुट गऱ्यौँ भने के हुन्छ भन्दा सुरुको इक्वेसन यही हो, H is equal to P1 minus P2 upon rho g plus V1 square minus V2 square upon 2g। Bernoulli's इक्वेसनबाट हामीले यो निकालेका छौँ है, सुरुमै निकालेका छौँ यो है, सुरुमै निकालेका छौँ। अनि अब याचीको ठाउँमा चाहिँ यो P1 minus P2 अनि रोजीको ठाउँमा चाहिँ हामीले के अरे यो V2 square minus V1 V2 upon g त्यो भ्यालु पुट गर्न पाइयो।
पाइयो।
पुट गऱ्यो है, अरू केही पनि गरेको छैन, यो भ्यालु पुट गऱ्यो। त्यसपछि के गर्यौँ भन्दा यसलाई चाहिँ हामीले अब एलसिएम लियौँ है त। दुइटाको एलसिएम लिँदा के भयो भन्दा 2g common भयो है, 2g common भयो। यतापट्टि टूले मल्टिप्लाई गऱ्यौँ, 2 V square minus 2 into V1 V2 भयो। यतापट्टि चाहिँ V1 square minus V2 square मात्रै भयो, किन 2g नै छ है त। अब यता यो भी टू स्क्वायर टू छ, योलाई चाहिँ हेर्दाखेरि हामीले यो गर्न पाउँछौँ, यो 2 V2 square र अनि भी टू स्क्वायरलाई चाहिँ घटाउँदाखेरि यो भी टू स्क्वायर मात्रै बाँकी रहन्छ है।
त्यसपछि यो माइनस टू भी वान भी टू भन्ने छ, यो plus V one square upon two G भन्ने भएपछि यो भनेको यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुला छ, A square minus two AB plus B square भन्ने छ।
स्क्वायर।
त्यसो हो भने भी टू माइनस भी वानको चाहिँ whole square divide by two G गर्न पाइयो।
पाइयो।
हो, यो हेड लसको चाहिँ मेन इक्वेसन भनेको H is equal to V two minus V one square upon two G, यति नै होला।